जीवन यात्रा हो। यात्रा त निरन्तर चलि नै रहन्छ, तर यात्रा अविस्मरणीय र लाभदायी हुनु जरुरी छ। यस्तै एक सुनौलो यात्रा तय गर्नका लागि विक्रमसम्म 2048 साल मङ्सिर महिनाको 17 गते मङ्गलबारको दिन माता मुना अधिकारी तथा पिता लीलापाद्य अधिकारीको कनिष्ठ सुपुत्रको रूपमा बिहान करिब 7:45 बजे साबिक बसेरी गाउँ विकास समिति हाल गङ्गा जमुना गाउँपालिका 6 ओडारेमा एक यात्रीको जन्म भयो। आफ्नो जीवनको यात्रा शुभारम्भ गर्दै बाल्यकालका 9 वसन्तहरू उतै बिताउने क्रममा अक्षरारम्भ साबिक बुढाथुम गाउँ विकास समिति हाल गङ्गा जमुना गाउँपालिका 6 मा पर्ने गुड फ्युचर बोर्डिङ स्कुलबाट गर्दै कक्षा 4 सम्मको अध्ययन श्री ज्ञानज्योति प्राथमिक विद्यालय तथा श्री शिवालय माध्यमिक विद्यालय बसेरीबाट सकाई विक्रमसम्म 2058 साल ज्येष्ठ 7 गते सो स्थानबाट बसाइसराई गरी साबिक रजहर गाउँ विकास समिति हाल देवचुली नगरपालिका वडा नम्बर 16 मा अवस्थित देवचुली प्राथमिक विद्यालयबाट कक्षा 5 सम्मको अध्ययन पुरा गरी कक्षा 6 देखि कक्षा 12 सम्मको अध्ययन भने आफूलाई एक अब्बल विद्यार्थीको रूपमा परिचित गराउँदै देवचुली माध्यमिक विद्यालय रजहरबाट सम्पन्न गरी स्नातक तहको अध्ययन देवचुली कलेज रजहरको बीबीएस तर्फ संस्थापक विद्यार्थीका रूपमा व्यवस्थापन संकायतर्फ प्रथम स्थान हासिल गर्दै सम्पन्न गरी शैक्षिक सत्र 2071-72 मा स्नातकोत्तर तह कावासोती स्थित मध्यबिन्दु बहुमुखी क्याम्पसबाट मास्टर अफ बिजनेस स्टडिज MBS सम्म अध्ययन सकाउनु भएका उहाँ विधिको शासन, व्यावसायिक सोच, बन्धुत्वको भावना र कुशल नेतृत्व मार्फत जीवनको लक्ष्य तथा अभिलाषा पूरा गर्न सकिन्छ भन्ने मर्मलाई आत्मसात गर्दै साबिक दिव्यपुरी गाउँ विकास समिति अन्तर्गत दिव्यपुरी युवा तथा बाल सञ्जालको अध्यक्ष जस्तो गरिमामय पदमा रही आफ्नो नेतृत्व कुशलताको साथमा सम्पन्न समेत गरिसक्नु भएको छ। जीवनको यात्राको क्रममा रोजगारीको सिलसिला नवलपुर क्रसर उद्योगको लेखापाल हुँदै विक्रमसम्म 2071 सालबाट सुरु गरी बर्चुली माध्यमिक विद्यालय फारममा करिब 1.5 वर्ष शिक्षण कार्य गरी हाल श्री देवचुली माध्यमिक विद्यालयमा माध्यमिक तह द्वितीय श्रेणीमा कार्यरत हुनुहुन्छ भने देवचुली कलेज रजहरमा विक्रमसम्म 2071 सालदेखि 2077 सालसम्म प्राध्यापकको रूपमा सेवा प्रदान गर्नुभयो भने हाल लुम्बिनी आदर्श डिग्री कलेज कावासोतीमा प्राध्यापकको रूपमा कार्यरत समेत हुनुहुन्छ। यस दौरानमा उहाँ आफ्नो शिक्षण पेसामा पटक पटक 100% नतिजा दिन सफल भई सम्मानित समेत भइसक्नु भएको छ। यसका अतिरिक्त लेखा क्षेत्रमा रुचि राख्ने उहाँ विभिन्न साना ठुला सङ्घ संस्थाहरूमा पार्ट टाइम रूपमा संलग्न रहँदै लेखा परीक्षण कार्यमा समेत संलग्न रहनु भएको छ। उहाँको स्पष्ट बोली, मिजासिलो र सहयोगी स्वभावले उहाँलाई सबैको प्यारो व्यक्ति बन्न समेत सहयोग गरेको छ। विक्रमसम्म 2073 साल फागुन 7 गते श्रीमती सुनिता गौतमका साथ वैवाहिक बन्धनमा बाँधिनु भएका उहाँ एक छोरी अक्षिता अधिकारी तथा छोरा अक्षित अधिकारीको धनी समेत हुनुहुन्छ भने दाजु रामप्रसाद अधिकारी, भाउजू रेवती खनाल, दिदी पूजा ढकाल र निर्मला सुवेदीको मायामा हुर्किरहनु भएको छ। सन् 2017बाट जेसिस जीवन सुरुवात गरेका एक उदाहरणीय युवा जसले जेसिस परिवारमा आबद्ध भएर जेसिस यात्रा अघि बढाउँदै सन् 2018मा एक्जिक्युटिभ डाइरेक्टर, सन् 2019मा उपाध्यक्ष, सन् 2022मा महासचिव, सन् 2023मा कार्यकारिणी उपाध्यक्ष हुँदै सन् 2024मा कानुनी सल्लाहकारको रूपमा आफ्नो कुशल, व्यवस्थित र सफल कार्यकाल सम्पन्न गरिसकेका डाइनामिक लिडर, एक स्पष्ट वक्ता, दूरदर्शी र निडर व्यक्तित्वलाई हार्दिक सम्मान व्यक्त गर्दै अध्यक्षज्यूको मार्गनिर्देशनलाई शिरोधार्य गर्दै rise together for better tomorrow भन्ने मूल प्रकरणमा आफ्नो सक्सेस थ्रु कोलाबोरेटिभ लिड भन्ने मूल प्रकरणलाई जोड्दै रजहर जेसिसलाई नयाँ रूप र नयाँ भिजन सहित नयाँ गन्तव्यमा हाँक्नका लागि सन् 2025मा रजहर जेसिसको अध्यक्षको रूपमा सगौरव प्रस्तुत गर्दछौँ जेसी प्रदीप अधिकारी।